डाक्टर वेदुराम भुसाल, समय 9 मिनेट, त्यसपछि माननीय मोहम्मद खालिद।
सम्माननीय अध्यक्ष महोदय, हामीले बजेटका सिद्धान्त र प्राथमिकतामा यथेष्ट रूपमा छलफल होस् संसदमा, सदनहरूमा भन्ने धारणा राखेर अध्यादेश मार्फत यो बजेट प्रस्तुति गर्ने तालिकामा नै परिवर्तन गरेका थियौँ। त्यसै अनुसार यो बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव अगाडि नै संसदमा प्रस्तुत गरिएको पनि थियो। तर आज हामी जसरी छलफल गर्दैछौँ र अझै प्रतिनिधि सभातर्फको हेर्दा त त्यहाँ छलफल हुने कि नहुने भन्ने जुन अनिश्चितता छ, यसले हामीले सोचे जसरी जान नसकेको देखायो। त्यहाँले यस्तो नहुँदा हुन्थ्यो भन्ने कुरा सबभन्दा पहिले म वर्तमान सरकारलाई यो सुझाव दिन चाहन्छु। जे सोचेर ल्याइएको थियो त्यसै अनुसारै जाँदा राम्रो हुन्थ्यो, त्यसै अनुसार अगाडि बढाउँदा राम्रो हुन्थ्यो। किनभने सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो र छ, त्यही अनुसार जानु पर्थ्यो, पहिलो कुरा। दोस्रो, यो बजेट जुन हिसाबले आएको छ, अर्थतन्त्रमा चुनौती, अर्थतन्त्रका जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई अझै पनि अर्थतन्त्र चुनौतीमुक्त भइसकेको छैन भन्ने स्वीकार गरेर त्यो स्वीकारोक्तिका साथ यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिएको छ। यसको कार्यान्वयन कसरी हुने हो? मैले अस्तिको दिन बोल्दा पनि भनेको थिएँ, अर्थतन्त्रमा जुन खालको सङ्कट छ त्यो सङ्कटको समाधान गर्ने गरी अवको बजेट आउँछ कि आउँदैन, मुख्य विषय त्यो हो। यो जुन खालका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गरिएका छन्, यही आधारमा बन्ने बजेटले मुख्यतः हाम्रो अर्थतन्त्रको सङ्कटलाई समाधान गर्न सक्छ कि सक्दैन, मुलुकमा उत्पादन वृद्धि गर्न सक्छ कि सक्दैन, रोजगारी सृजना गर्न सक्छ कि सक्दैन, यो तिनवटा कुरामा ध्यान दिएर बजेट आएन भने हामी फेरि पनि कुरा त गर्छौँ, काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यतातर्फ अब अहिले त मन्त्रीजी नै यहाँ देखिनु भएको छैन, मैले यहाँ रोस्टमबाट भन्नु कि नभन्नु, अर्थमन्त्रीजी हुनुपर्थ्यो यहाँ। हाम्रो यो सामान्यतः यो धारणा चाहिँ अर्थमन्त्रीकै उपस्थितिमा छलफल गर्नुपर्छ भन्ने हिसाबले पनि आएको, आउनु भएको छैन। यो सन्देश पुगोस्, मन्त्रालयका प्रतिनिधिहरू बस्नु भएको छ होला कि आउने बजेट बनाउँदाखेरि चाहिँ यसैका आधारमा बने पनि यसलाई चाहिँ अझ मुलुकको आर्थिक सङ्कटलाई समाधान गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सृजना गर्ने गरी बजेट ल्याइयोस्। पहिलो सुझाव म यो राख्न चाहन्छु। यो सिद्धान्त र प्राथमिकता जुन 6वटा सिद्धान्त र 13वटा प्राथमिकताका साथ आएको छ, यसको आधारमा बन्ने बजेटले मैले अघि भनेका तिनवटा कुराहरूको सम्बोधन गर्न सकोस्, त्यो शुभकामना। तर म गाह्रो देख्छु, जसरी प्रस्तुत गरिएको छ, जसरी प्रस्तुत भएको छ त्यस हिसाबले हेर्दाखेरि यो सजिलो छैन, गाह्रो छ भन्ने म चाहिँ देख्छु। अब यसले चाहिँ जलविद्युत र कृषिलाई, जलविद्युतलाई पहिलो र कृषिलाई दोस्रो प्राथमिकता दियो। यसले सुरुमा बोल्ने वक्ताले चाहिँ कृषिलाई प्राथमिकता राखेर त हुँदैन भन्नुभयो, म चाहिँ सहमत छैन। हाम्रो आधार कृषि नै हो। हामीले उत्पादन वृद्धि गर्ने भनेको कृषिबाटै हो र आत्मनिर्भरता कायम गर्ने भन्ने कृषिमै हो। जलविद्युत त व्यापारका निम्ति हो, बेच्नका निम्ति हो, कसैले किनिदियो भने नै बेच्छौँ हामी, किन्दैन भने के हुन्छ? कृषि यस्तो क्षेत्र हो जो कोभिड-19 को बेलामा पनि टिक्यो, समाजलाई टिकायो। त्यस कारणले चाहिँ पहिलो कुरा त हामीलाई घाँसबास कपासकै कुरा गरेका छौँ हामीले, त्यो निर्माण गर्ने त कृषि क्षेत्रबाटै हो र सम्भावना छ। जमिन हामी कहाँ थोरै छैन, भएको जमिनलाई प्रयोग गर्न सक्ने हो भने पर्याप्त मात्रामा जमिन छ। मेरो पनि चिनियाहरूसँग कुराकानी भएको थियो जति बेला म कृषि मन्त्री थिएँ त्यति बेलै, र उनीहरूको भनाइ के छ भने हामीले कृषिमै आधारित भएर प्रगति गरेको भन्ने छ र अरू अरू प्रगति गरेका मुलुकहरूको पनि कुरा त्यही छ। त्यसले गर्दाखेरि चाहिँ कृषिलाई नै प्राथमिकता दिएर जानुपर्छ र कृषिलाई प्राथमिकता दिन आजका कृषिका समस्याहरू के हुन् भन्ने कुराको पहिचान गरेर जानुपर्छ। आजको कृषिको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सिँचाइको समस्या हो।
हामीले जति जमिनमा खेती गरेका छौँ अहिले त्यसको केवल 17% जमिन मात्रै बारेमासी सिँचाइ हुन्छ। 83% जमिनमा बारेमासी सिँचाइ गर्न नसक्नेले कसरी खेती कृषिबाट प्रगति गर्न सक्छौँ त? त्यसले गर्दाखेरि चाहिँ पहिलो आवश्यकता सिँचाइको हो, दोस्रो आवश्यकता उन्नतशील बिउको हो, तेस्रो आवश्यकता आधुनिक प्रविधि र औजारको हो र उत्पादन भइसक्यो मल र त्यसका निम्ति चाहिँ नि मल जुनसुकै किसिमको प्रयोग गर्दा पनि हुन्छ। रासायनिक मल अहिले भर्खरै हामीले कटौती गर्न सक्दैनौँ, तर त्यसलाई विस्थापित गर्दै जानुपर्ने आवश्यकता छ प्राङ्गारिक मलको माध्यमबाट। त्यो र त्यसपछि हाम्रो कृषि उपजलाई बजारको व्यवस्थापन गर्ने र प्रशोधन गरेर उद्योगमा परिणत गर्ने, हामीले निर्माण गर्ने उद्योग पनि कृषिमा आधारित बाहेक अरू खालका उद्योगहरू हुन सक्दैनन्। विदेशबाट कच्चा पदार्थ ल्याएर चलाइरहेका उद्योगहरूको हालत के भएको छ हामीले देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ कृषिमा आधारित उद्योगहरू नै निर्माण गर्नेतर्फ जानुपर्छ। त्यतातर्फ चाहिँ यो सिद्धान्त र प्राथमिकताले चाहिँ सङ्केत गरे जस्तो म ठान्दिनँ, त्यो छनक दिएको छैन। त्यसले गर्दाखेरि बजेट बनाउँदाखेरि यसका आधारमा मात्रै होइन, यो हामीले चाहिँ अगाडि छलफल गर्दाखेरि संसदमा सांसदहरूले राखेका प्रस्तावहरू अथवा सुझावहरूलाई समावेश गर्ने गरी बजेट बनाउने प्रणाली पनि स्थापित गर्नुपर्छ भनेर पनि हो। त्यसले गर्दा यहाँ चाहिँ छलफलमा उठेका विषयहरू र छलफलमा सांसदहरूले दिएका सुझावहरूलाई समेत समेटेर बजेट बनाउने थालनी अबको अर्थमन्त्रीले गर्नुहुनेछ भन्ने विश्वासका साथ र यो चाहिँ कृषि क्षेत्रका जुन समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्ने गरी कृषिलाई नै पहिलो प्राथमिकतामा राखेर बजेट बन्नेछ भन्ने पनि विश्वासका साथ म केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। किनभने सुझाव दिएपछि त्यो सुझावहरूलाई समावेश गरेर बजेट बनाउँछौँ भन्ने हाम्रो प्रतिबद्धताका साथ हामीले यो प्रक्रियालाई परिवर्तन गरेका हौँ, यो बजेट प्रस्तुत गर्ने तालिकालाई परिवर्तन गरेका हौँ। त्यसो हुँदाखेरि म चाहिँ केही सुझावहरू राख्न चाहन्छु। धेरै भनिरहनु पर्ने विषय पनि खासै छैन। पहिलो, बजेट आउँदाखेरि कृषिलाई पहिलो प्राथमिकतामा राखियोस् र यथेष्ट बजेट विनियोजन गरियोस्। कृषि क्षेत्रको लागि बजेट कम छ। म नै केही दिनसँग अगाडि त्यहाँ थिएँ र सिलिङ घटाउँछु भन्ने हुन्थ्यो योजना आयोगका उपाध्यक्षले, सिलिङ घटाउने होइन बढाउनुपर्छ कृषिमा, त्यसरी ल्याइयोस्। दोस्रो, चुरेको फेदीबाट हाम्रा नदीहरूलाई जोड्दै नहर निर्माण गरियोस् र सतह सिँचाइबाट नै अब सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न सकिन्छ। जो भूमिगत जल अब घट्दै गएको छ, सतह घट्दै गएको छ, हामीले अब चाहिँ भूमिगत जलको प्रयोग गरेर जुन चाहिँ सिँचाइ गरिरहेका छौँ कतिपय ठाउँमा, त्यो चाहिँ व्यवहारिक रूपले अप्ठ्यारो छ। त्यसले गर्दाखेरि सतह सिँचाइमै जानुपर्छ र हामीले चाहिँ चुरेको फेदीबाट नहर बनाएर हाम्रो समग्र तराई मधेसलाई सिँचाइ गर्ने व्यवस्था गर्न सक्नुपर्छ। त्यसो गर्यो भने मात्रै हामीले कृषिमा फड्को मार्न सक्छौँ। त्यसका निम्ति बजेट विनियोजन गरियोस्। यस सम्बन्धमा मेरो वर्तमान प्रधानमन्त्रीज्यू, त्यति बेला म मन्त्री हुँदा पनि जो प्रधानमन्त्री हुनुहुन्थ्यो, सामान्य प्रधानमन्त्रीज्यूसँग कुराकानी भएको छ र उहाँले चाहिँ यस दिशामा जाने कुरामा मलाई चाहिँ कन्भिन्स गर्नुभएको थियो, मसँग चाहिँ सहमति जनाउनु भएको थियो। मैले उहाँलाई कन्भिन्स गरेको थिएँ भनौँ त, मसँग चाहिँ उहाँले सहमति जनाउनु भएको थियो। र म फेरि पनि यो रोस्टमबाट पनि जोड दिन चाहन्छु कि यो हाम्रा नदीहरूलाई जोड्दै सिँचाइको व्यवस्था गर्नेतर्फ पहिलो कुरा गइयोस्, त्यस हिसाबले बजेट आओस्। दोस्रो भनेको चाहिँ उन्नतशील बिउको प्रयोग गर्ने हो। त्यसका निम्ति किसानहरूलाई उन्नतशील बिउ र आधुनिक प्रविधि र औजार उपलब्ध गराउने व्यवस्था गरियोस्। तेस्रो, रासायनिक तथा प्राङ्गारिक दुवै प्रकारका मलहरू यथेष्ट मात्रामा किसानलाई उपलब्ध गराउने व्यवस्था गरियोस्। कमसेकम गत वर्ष किसानले मलको समस्या भोग्नु परेको थिएन, अहिले भोग्न नपरोस्, त्यो चाहिँ म सुझाव दिन चाहन्छु। कृषि भूमिको खण्डीकरणलाई रोक्ने र चक्लाबन्दी खेतीमा जाने कुरा को व्यवस्थाका लागि बजेटको व्यवस्था गरियोस् र कृषि उपजको बजारको व्यवस्थापन गर्ने गरी चाहिँ बजेट ल्याइयोस् र कृषिमा आधारित उद्योग खोल्ने र कृषि उपजलाई प्रशोधन गर्ने र मूल्य अभिवृद्धि गर्ने गरी दोस्रो उत्पादन गर्नका लागि कृषिमा आधारित उद्योगहरूको व्यवस्था गर्ने गरी बजेट विनियोजन गरियोस् भन्ने कुरा, भन्ने सुझावका साथसाथै अन्य पर्यटन लगायत र यो सूचना प्रविधि, पर्यटन सूचना प्रविधि लगायत अरू क्षेत्रमा जुन खालका प्राथमिकताहरू दिएर यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिएको छ, त्यसमा चाहिँ मेरो खासै धेरै टिप्पणी छैन, तिनीहरू ठिकै छन् भन्ने नै लाग्छ। यी नै धारणाहरू साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।